गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि असार 1 गते आइतबार करिब 32 अर्बको बजेट सार्वजनिक गरेको हो। गण्डकी प्रदेश सरकारको तर्फबाट प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङले आइतबार प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्षका लागि 31 अर्ब 97 करोड 99 लाख 99 हजार रुपैयाँको बजेट प्रस्तुत गरेका छन्। जसमध्ये चालुतर्फ 12 अर्ब 63 करोड अर्थात् 39.5%, पुँजीगततर्फ 19 अर्ब 9 करोड अर्थात् 56.7% र वित्तीय व्यवस्थातर्फ 25 करोड बजेट विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्ष 2082-83 को लागि खर्च बेहोर्ने स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 73 करोड 89 लाख, राजस्व बाँडफाँडबाट रु 9 अर्ब 79 करोड 29 लाख 40 हजार, रोयल्टी बाँडफाँडबाट रु 49 करोड 89 लाख 77 हजार, सशर्त अनुदानतर्फ रु 3 अर्ब 35 करोड 64 लाख, समपूरक अनुदानतर्फ रु 63 करोड 97 लाख र विशेष अनुदानतर्फ रु 49 करोड 86 लाख प्राप्त हुने अनुमान गरेको छु।
प्रतिपक्ष दलका नेताहरूले भने गण्डकीको प्रस्तुत बजेट कर्मकाण्डीको रूपमा आएको भन्दै आलोचना गरेका छन्। आफ्नो मान्छे पोस्ने, आफ्नो क्षेत्रबाट बजेट हाल्ने र जनतालाई निरुत्साहित पार्ने बजेट प्रस्तुत भएको उनीहरूको तर्क छ। यति बलियो सरकारले ल्याएको बजेटमा प्राथमिकता यकिन गर्न नसकिएको र जनमुखी नभएको प्रतिपक्ष दलका नेताहरूले औल्याएका छन्।
अब कुरा के रहेछ त भन्दाखेरि अब गत वर्ष त चौपटै भएको थियो, त्यसमा अलिअलि सच्याउन खोजेको देखिन्छ। तर पनि यो बजेटको शीर्षक सुन्दाखेरि मैले अघि नै भने निहालेर हेर्नुपर्छ। तर फेरि पनि के रह्यो त भने गएका विगतका योजनाहरू, विगतदेखिका बहुवर्षीय योजनाहरू फेरि पनि अलपत्रै पर्ने, फेरि पनि सम्पन्न नहुने हुन् कि भन्ने प्रश्न झनै टड्कारो भनेको छ।
यस्तो राम्रो सरकारले चाहिँ निकै राम्रो योजनाहरू देश र जनताप्रति एउटा चाहिँ उत्साहित आउन सक्ने किसिमको चाहिँ योजनाहरू ल्याउँछ होला जस्तो लागेको थियो। तर त्यो बजेटले चाहिँ त्यति उत्साहित जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो विगतलाई निरन्तरता चाहिँ यो कर्मकाण्डको रूपमा आएको जस्तो मात्रै मलाई लाग्छ।
गण्डकी सरकारले ल्याएको यो बजेट चालु आर्थिक वर्षको तुलनामा झण्डै 1 अर्ब रुपैयाँले कम हो। गण्डकी सरकारले प्रस्तुत गरेको 32 अर्बको बजेट कागजमा सन्तुलित देखिए पनि यसको सफलता अब भोलिका दिनमा गरिने कार्यान्वयनको पाटोले देखाउनेछ। बजेटका विषयमा संसदमा छलफल नै नचल्दै सत्ता पक्षले समय सापेक्ष जनमुखी बजेट ल्याएको दावी गरिरहेको छ भने प्रतिपक्ष दलका नेताहरूले कर्मकाण्डीको रूपमा बजेट आएको आरोप लगाएका छन्। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।